पूर्वी नवलपरासीको कावासोतीमा ढल निर्माणका क्रममा 3 जना मजदुरको मृत्यु भएपछि आक्रोशित आफन्तद्वारा नगरपालिका र मेयरको निवासमा तोडफोड, स्थिति तनावग्रस्त। प्रधानमन्त्री दाहाल र राष्ट्रपति पौडेलको विदेश भ्रमणबारे संसदलाई जानकारी नगराएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको आपत्ति। रेडियो कान्तिपुरको नेसनल म्युजिक अवार्ड काठमाडौँमा हुँदै एक दर्जन बढी विधामा गीत संगीतका स्रष्टा र सर्जकलाई सम्मान गर्ने तयारी। विश्वका विभिन्न देशबाट विस्थापित हुने मानिसको संख्या पछिल्लो 10 वर्षमा दोब्बरले वृद्धि, हिंसा र द्वन्द्व मुख्य कारण। र युरोकप फुटबल आजबाट सुरु हुँदै उद्घाटन खेलमा आयोजक जर्मनी र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीको फलफुल चोक स्थित ढल निर्माणका क्रममा 3 जना महिला मजदुरको मृत्यु भएपछि आक्रोशित आफन्तले नगरपालिका भवन र मेयरको निवासमा तोडफोड गरेका छन्। प्रहरीले स्थिति नियन्त्रणमा लिन भन्दै दर्जनौं राउन्ड हवाई फायर र असुर ग्यास प्रहार गरेको छ। कावासोती नगरपालिका भवनमा तोडफोड गरे लगत्तै मृतकका आफन्तले कावासोती बजार स्थित मेयर विष्णु भूषालको घरमा समेत तोडफोड गरेका हुन्। मृतकका आफन्तले क्षतिपूर्ति र दोषीलाई कारवाहीको माग गर्दै नाराबाजी गरिरहेका छन्। कावासोती नगरपालिका वडा नम्बर 2 फलफुल चोकमा नाला निर्माणमा खटिएका 51 वर्षीय सेती राणा, 26 वर्षीय तानमया मर्साङ्ग्री र 32 वर्षीय चमेली सिन्जालीको ढिस्कोले पुरेर हिजो मृत्यु भएको थियो। उनीहरू तीनैजना कावासोती नगरपालिका वडा नम्बर 5 का बासिन्दा हुन्। नगरपालिकाको लापरवाहीका कारण मजदुर महिलाको मृत्यु भएको घटनामा आफन्त र स्थानीय बासिन्दाले छानबिन समिति बनाउनु पर्ने र दोषीलाई कारवाहीको माग गरेका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जानु अघि संसदमा जानकारी नगराएको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री दाहालले भ्रमणबारे सदनमा जानकारी नगराएर सदनलाई बिर्सेको भनी आलोचना समेत गर्नुभयो। कंग्रेसले प्रधानमन्त्री दाहाल र राष्ट्रपति रामचन्द्र पौडेलको विदेश भ्रमणबारे सदनलाई जानकारी गराउन माग गरेको छ। बैठकमा बोल्दै नेपाली कंग्रेसका प्रमुख सचेतक लेखकले भन्नुभयो,
म के आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीजी यो सदनको नेता हो, उहाँ देशको कार्यकारी प्रमुख, उहाँ विदेश भ्रमणमा जाँदै गर्दा यो सदन अनभिज्ञ रहनुपर्ने, जानकारी नपाउनु पर्ने यो जुन स्थिति छ र प्रतिपक्षका हैसियतले मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यो सदनको उहाँ नेता हो भनेर मैले स्मरण गराउनु पर्ने। राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपति देश बाहिर जानुहुन्छ, कार्यकारी प्रमुख सरकार प्रमुख प्रधानमन्त्री देश बाहिर जानुहुन्छ, तर यो गरिमामय सदनले सम्माननीय राष्ट्रपतिज्यू सम्माननीय प्रधानमन्त्रीज्यू देश बाहिर जानुभएको कुरा अखबार पढेर थाहा पाउनु पर्नेछ। यसलाई मैले दुर्भाग्य भन्दाखेरि बढी होला। र
नेपाली कंग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पछिल्लो अभिव्यक्तिमा समेत प्रधानमन्त्रीको जवाफ माग गरेको छ। गृहमन्त्री लामिछानेले सदनमा बोल्दै केही दिन अघि केही नेताहरूप्रति लक्षित गरेर दिएको अभिव्यक्तिको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने भन्दै प्रमुख सचेतक लेखकले भन्नुभयो,
केही समय पहिला सरकारका उपप्रधानमन्त्री माननीय रवि लामिछानेजीले यो सदनमै रहेका केही नेताहरूका माथि अत्यन्त ज्यादा लाञ्छनापूर्ण ढंगले आफ्ना अभिव्यक्तिहरू दिनुभयो। हामीले माग गरेका छौँ सम्माननीय प्रधानमन्त्रीजीसँग, उहाँले अभिव्यक्त गर्नुभएका कुराहरूका बारेमा स्वयं प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर हामीले माग गरेका छौँ। मैले के विश्वास गरौँ, हामीले माग गरेका कुरा प्रधानमन्त्रीजी तयारी गरेर बसिरहनु भएको हो कि त्यो तयारी सकेपछि मात्रै एकैचोटि जवाब दिउँला भनेर आउनुहुने हो कि अथवा त्यसको जवाब दिन नसकेका कारणले डराएर सदनबाट भाग्न खोज्नु भएको, मैले के अनुमान गर्ने सभामुख महोदय?
प्रतिनिधि सभामा विनियोजन विधेयकको विभिन्न शीर्षकमाथि मन्त्रालयगत छलफल आज पनि जारी रहेको छ। बैठकमा वन तथा वातावरण मन्त्रालय, खानेपानी मन्त्रालय, सूचना तथा संचार तथा सूचना प्रविधि मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमाथि छलफल हुँदैछ।
रेडियो कान्तिपुरले आयोजना गर्दै आएको नेशनल म्युजिक अवार्डको छैठौं संस्करण काठमाडौँमा हुँदैछ। कार्यक्रम अहिले केही बेरमा काठमाडौँको एक होटलमा सुरु हुनेछ। अवार्ड कार्यक्रममा 14 विधामा गीत संगीतका स्रष्टा र सर्जकलाई सम्मान गरिँदैछ। त्यसमध्ये एकजना सर्जकलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिनेछ। मनोनयनमा परेका उत्कृष्ट 5 जनाको छनौट 3 जनाको जुरीले गरेको थियो। रेडियो कान्तिपुरका स्टेशन म्यानेजर पवन आचार्यका अनुसार 2079 श्रावणदेखि 2080 असाढ मसान्तसम्म रेडियोबाट प्रसारण भएका गीतलाई आधार मानी स्रष्टा र सर्जकलाई मनोनयनमा राखिएको छ। मनोनयनमा परेका 5 मध्ये सर्वोत्कृष्टको चयन निर्णायक मण्डलले गर्नेछ। अवार्ड कार्यक्रममा विभिन्न कलाकारको सांगीतिक प्रस्तुति समेत रहनेछ। अवार्ड कार्यक्रममा इन्डियन आइडलका 12औं सिजनका विजेता पवनदीप राजन र उनको समूहले विशेष प्रस्तुति दिनेछन्।
ताप्लेजुङको फताङलुङ गाउँपालिकाको वडा नम्बर 2 मा पहिरोमा परी एकै घरका 4 जनाको मृत्यु भएको छ। पहिरोमा परी गाउँपालिकाका उपाध्यक्ष रबिन सामराका बुवा, कान्छी आमा र 2 सन्तानको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा 70 वर्षीय रामबहादुर सामरा, 48 वर्षीय जसमाया लिम्बू, जुम्ल्याहा छोरीहरू 10 वर्षका गंगा र जमुनाको मृत्यु भएको प्रहरीले पुष्टि गरेको हो। रातको समयमा गए राति घरमाथिबाट आएको पहिरोले घर बगाएको थियो। प्रहरी र सेनाको टोलीले पहिरोबाट उनीहरूको शव निकालेका थिए। घटनास्थल सदरमुकाम फुङलिङबाट 5 घण्टाको पैदल दूरीमा पर्दछ।
सुखायाम बढेसँगै मुलुकका अधिकांश स्थानमा आगलागी एवं डडेलोका घटनामा अझै नियन्त्रण आउन सकेको छैन। पछिल्लो एक सातामा मुलुकका 78 स्थानमा आगलागी तथा डडेलोका घटना भएका छन्। यसबाट 7 करोड़ 70 लाख रूपैयाँ बराबरको धनमाल नष्ट भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। घटनाका कारण 20वटा भौतिक संरचनामा क्षति पुगेको छ। त्यस्तै 27वटा पशु चौपाया जलेका छन्। बढ्दो तापक्रम तथा सुक्खायामका कारण सो घटना भएको प्राधिकरणले जनाएको छ। यसैबीच पूर्वी क्षेत्रबाट प्रवेश गरेको मनसुन मुलुकभर फैलन अझै केही दिन लाग्ने भएकाले सो प्रकृतिका घटनाबाट सुरक्षित रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
यसैबीच जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिन मध्य र पश्चिम तराईमा अत्यधिक गर्मीको सम्भावना रहेको जनाउँदै ती भेगका सर्वसाधारणलाई सावधानी अपनाउन आग्रह गरेको छ। विभागले सार्वजनिक गरेको विशेष बुलेटिनमा कञ्चनपुर, कैलाली, बर्दिया, बाँके र दाङमा तातो हावा र तातो लहरको सम्भावना रहेको उल्लेख छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समिति चयन हुन केही दिन ढिला हुने भएको छ। 20 पदाधिकारी सहित 201 सदस्यीय केन्द्रीय समिति चयन गर्ने जिम्मा पाएका अध्यक्ष उपेन्द्र यादवले शीर्ष नेताहरूसँग छलफल गरी टुंग्याउन समय लाग्ने भएको हो। जनकपुरमा गत सोमबारबाट शुरू पार्टीको पहिलो महाधिवेशनबाट अध्यक्षमा यादव निर्विरोध निर्वाचित भए पनि अन्य पदाधिकारी र कार्य समिति सहमतिबाट चयन गर्ने सहमति गरिएको छ। पदाधिकारी सहित केन्द्रीय समितिका विभिन्न पदमा नेताहरूबीच तीव्र प्रतिस्पर्धा देखिए पनि चुनावी प्रक्रिया अघि बढाइएको थियो। तर मतदानबाट चयन गर्दा एउटै भूगोल र समुदायको मात्र चयन हुने भएकाले पार्टीलाई समावेशी बनाउनका लागि सहमतिबाट नेतृत्व चयन गर्नुपर्ने घोषणा अध्यक्ष यादवले गर्नुभएको थियो।
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने महिलाको संख्या यो वर्ष बढेको छ। संस्थागत श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने महिलाको संख्या गत वर्षको तुलनामा बढेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। गत वर्ष साउनदेखि वैशाखसम्मको 10 महिनाको अवधिमा 27,214 जना महिला म्यानपावर कम्पनी मार्फत वैदेशिक रोजगारीमा गएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 31,585 जना विदेशिएका छन्। संयुक्त अरब इमिरेट्स, युएई, कतार, दक्षिण कोरिया, इजरायल, कुवेत, साइप्रस लगायतका देशमा महिलाहरू बढी जाने गरेका छन्। होटेल, उत्पादन उद्योग र सुपरमार्केट लगायतका क्षेत्रमा काम गर्न ती देश उनीहरूको रोजाइमा परेको हो। सरकारले विभिन्न 101 मुलुकमा वैदेशिक रोजगारीमा जान अनुमति दिँदै आएको छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको तमोर करिडोर सड़कको कालोपत्रे काम शुरू भएको छ। पूर्वी पहाड़ी जिल्लालाई तराईसम्म जोड्ने 155 किलोमिटर दूरीको सो सड़कको धनकुटाको फलामेटार खण्डमा कालोपत्रे कार्य थालिएको हो। धनकुटाको मूलघाटदेखि पाँचथरको गणेश चोकसम्म 112 किलोमिटरमा कालोपत्रे काम गत वर्ष नै शुरू गर्ने भनिए पनि बजेट अभावका कारण ढिलाइ भएको थियो। पूर्वी पहाड़ी जिल्लाहरूको आर्थिक रणनीतिक महत्वको रूपमा हेरिएको तमोर करिडोरमा 4 अर्ब 16 करोड़ रूपैयाँमा ठेका सम्झौता भएको आयोजना प्रमुख प्रदीप निरोलाले जानकारी दिनुभयो।
पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना 3 फिस्लिङ नजिकै आज बिहान भएको सवारी दुर्घटनामा परी घाइते भएका कार चालकको मृत्यु भएको छ। दुर्घटनामा कार चालक कास्कीको पोखरा महानगरपालिका 5 का 35 वर्षीय समीर ओझाको उपचारका क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाँकेको नेपालगञ्जबाट काठमाडौँतर्फ आइरहेको यात्रुवाहक बस र काठमाडौँबाट मुगलिङतर्फ जाँदै गरेको कार ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा परी 13 जना घाइते भएका छन्। उनीहरूमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। कारसँग ठोकिएपछि बस त्रिशुली नदी किनारमा खसेको थियो।
बढ्दो गर्मीका कारण विद्यार्थी बिरामी पर्न थालेपछि सल्यानमा दुई पालिकाले विद्यालय बन्द गरेका छन्। त्रिवेणी गाउँपालिका र शारदा नगरपालिकाले आजदेखि विद्यालय बन्द गरेका हुन्। त्रिवेणी गाउँपालिकाले वर्षे विदाबाट कटौती हुने गरी एक साताको लागि र शारदा नगरपालिकाले 3 दिनको लागि पालिकाभरिका विद्यालय बन्द गरेका छन्। त्रिवेणी गाउँपालिकामा 34 विद्यालय र शारदा नगरपालिकामा 68 विद्यालय बन्द गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। विश्वका विभिन्न देशबाट जबरजस्ती विस्थापित हुने मानिसको संख्या पछिल्लो 10 वर्षमा दोब्बरले वृद्धि भएको एक अध्ययनले देखाएको छ। सन् 2013 भित्र 5 करोड 12 लाख मानिस जबरजस्ती विस्थापित भएका थिए। त्यसपछि सो संख्या सन् 2024मा आइपुग्दा दोब्बरले बढेर 11 करोड 73 लाख पुगेको शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकायको प्रतिवेदनले देखाएको हो। हिंसा, द्वन्द्व, मानवाधिकार उल्लङ्घन जस्ता घटनाका कारण मानिसहरू विस्थापित हुने क्रम उच्च हुँदै गएको प्रतिवेदनको ठहर छ। पछिल्लो समय इजरायलको आक्रमणपछि गाजा क्षेत्रबाट कुल जनसङ्ख्याको 75% मानिस विस्थापित भएका छन्।
रुस विरुद्ध लड्न युक्रेनलाई 50 अर्ब डलर बराबरको रकम जुटाउने विषयमा G7 राष्ट्र सहमत भएका छन्। रुसले सन् 2022मा युक्रेनमा हस्तक्षेप गरेसँगै युरोपियन युनियन EU लगायत G7ले विभिन्न मुलुकमा रहेको रुसको 3 खर्ब 25 अर्ब अमेरिकी डलर बराबरको सम्पत्ति रोका गरेका थिए। सो रकममध्ये 50 अर्ब डलर युक्रेनलाई उपलब्ध गराउने बारे G7मा सहमति भएको बीबीसीले जनाएको छ। मस्कोले भने G7 राष्ट्रको निर्णयप्रति आपत्ति जनाएको छ। इटलीमा जारी G7 सम्मेलनमा अमेरिकाका राष्ट्रपति जो बाइडेन र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच द्विपक्षीय सुरक्षा सम्झौता समेत भएको छ। सो सम्झौतालाई युक्रेनले ऐतिहासिक भएको प्रतिक्रिया दिएको छ। युक्रेनलाई सैन्य र प्रशिक्षण सहायता गर्ने विषयमा सम्झौता भएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। युरोकप फुटबलको 17औं संस्करण आजबाट सुरु हुँदैछ। फिफा विश्वकपपछि सबैभन्दा ठूलो प्रतियोगिता मानिने युरोकप यसपटक जर्मनीले आयोजना गरेको छ। जुलाई 14 सम्म हुने प्रतियोगितामा युरोपका 24वटा राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। 24 टोलीलाई 6 समूहमा विभाजन गरिएको छ। उद्घाटन खेलमा आयोजक जर्मनी र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। म्युनिक स्थित एलियन्स एरेनामा हुने खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। 3 पटकको विजेता जर्मनी घरेलु मैदानको फाइदा उठाउँदै यो पटक पनि उपाधि जित्ने योजनामा छ। जर्मनीले युरोकप जित्न नसकेको 28 वर्ष पूरा भइसकेको छ।
अफगानिस्तान ICC T20 विश्वकप क्रिकेटको सुपर 8मा प्रवेश गरेको छ। आज बिहान भएको खेलमा पपुवा न्युगिनीलाई 7 विकेटले पराजित गर्दै अफगानिस्तानले एक खेल बाँकी छँदै अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। 96 रनको लक्ष्य अफगानिस्तानले 3 विकेट गुमाएर 15 ओभर 1 बलमा पूरा गर्यो। यसअघि पपुवा न्युगिनीले 19 ओभर 5 बलमा 95 रन मात्र बनाएको थियो। समूह सीबाट अफगानिस्तानसँगै वेस्ट इन्डिज पनि अन्तिम 8मा जाने निश्चित देखिएको छ। दुवै टिमले समान 3-3 खेल जित्दै समान 6-6 अङ्क जोडेका छन्। तीनै खेल खेलेको युगाण्डा 2 अङ्कसहित तेस्रो स्थानमा छ भने पपुवा न्युगिनी र न्यूजील्याण्ड अङ्कविहीन छ।
यसैबीच T20 विश्वकपको अर्को खेलमा इङ्ल्यान्डले ओमानलाई 8 विकेटले पराजित गरेको छ। आज बिहान भएको खेलमा 19 बल खेलेर ओमानमाथि इङ्ल्यान्डले जित हात पारेको हो। यो सँगै इङ्ल्यान्डले T20 विश्वकपमा सबैभन्दा छिटो जित्ने कीर्तिमान बनाएको छ। टस जितेर फिल्डिङ रोजेको इङ्ल्यान्डले ओमानलाई 47 रनमा अल आउट गरेको थियो। 48 रनको लक्ष्य पछ्याउने क्रममा इङ्ल्यान्डका कप्तान जोस बटलर 24 रन जोड्दै not out रहे। त्यस्तै फिल सल्टले 12 रनको योगदान गरेका थिए। समूह बीमा रहेको इङ्ल्यान्ड अन्तिम 8का लागि सङ्घर्ष गरिरहेको छ। 3 खेलबाट 3 जित निकालेको अस्ट्रेलिया 6 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। स्कटल्यान्डको 5 र इङ्ल्यान्डको 3 अङ्क मात्र भएको छ।
आईसीसी टी20 विश्वकप क्रिकेटमा आज आयोजक अमेरिका र आयरल्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। सेन्ट्रल ब्रोवार्ड पार्कमा हुने खेल नेपाली समय अनुसार राति 8:15 बजे सुरु हुनेछ। अमेरिका तेस्रो जितको खोजीमा हुँदा आयरल्याण्ड जारी विश्वकपमा पहिलो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रदैछ। अघिल्ला खेलमा अमेरिकाले क्यानाडा र पाकिस्तानलाई हराउँदा इन्डियासँग भने हार बेहोरेको थियो। यता आयरल्याण्डले इन्डिया र क्यानाडासँग खेलेका दुवै खेलमा हार बेहोरेको थियो। 3 खेलबाट 4 अङ्क जोडेको अमेरिका अङ्क तालिकाको दोस्रो स्थानमा छ। अघिल्ला दुवै खेलमा हार बेहोरेको आयरल्याण्ड अङ्कविहीन भई तालिकाको पुछारमा छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। पूर्वी नवलपरासीको कावासोतीमा ढल निर्माणका क्रममा 3 जना मजदुरको मृत्यु भएपछि आक्रोशित स्थानीय बासिन्दा र आफन्तद्वारा नगरपालिका र मेयरको निवासमा तोडफोड, स्थिति तनावग्रस्त। प्रधानमन्त्री दाहाल र राष्ट्रपति पौडेलको विदेश भ्रमणबारे संसदलाई जानकारी नगराएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको आपत्ति। रेडियो कान्तिपुरको नेसनल म्युजिक अवार्ड काठमाडौँमा हुँदै एक दर्जन बढी विधामा गीत सङ्गीतका स्रष्टा र सर्जकलाई सम्मान गर्ने तयारी। विश्वका विभिन्न देशबाट विस्थापित हुने मानिसको संख्या पछिल्लो 10 वर्षमा दोब्बरले वृद्धि, हिंसा र द्वन्द्व मुख्य कारण। र युरोकप फुटबल आजबाट सुरु हुँदै उद्घाटन खेलमा आयोजक जर्मनी र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुने। हवस् त साँझ 6 बजे प्रदेश विशेष लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।